नेपालको जेनजी मुभमेन्टले न्युजिल्यान्डमा कसरी प्रभाव पार्छ भन्ने कुराको थोरै चर्चा गरौँ है त आजको भिडियोमा। नेपाली पोलिटिसियन र साधारण जनताको सम्पत्ति बीचमा चाहिँ जुन भिन्नता छ, त्यही भिन्नता नै नेपालको जेनजी मुभमेन्टको सबैभन्दा ठुलो कारण हो भनेर एकजना न्युजिल्यान्डको राजनीतिक विश्लेषक ब्रुस एडवर्डले यो आर्टिकलमा लेखेका छन्। यही कुरालाई रिलेट गर्दै उनले के कुरा इङ्गित गरेका छन् भने न्युजिल्यान्डको मन्त्री प्रधानमन्त्रीसँग पनि नर्मल जनताहरूसँग भन्दा धेरै नै सम्पत्ति छ। जम्मा 223 सांसदसँग $379 million सम्पत्ति हुनु भनेको सानो कुरा होइन र सरकारले बनाइरहेको पोलिसी हेर्दा पनि उनीहरूलाई नै फाइदा भएको जस्तो देखिन्छ। र जनताहरूले चाहिँ कस्ट अफ लिभिङमा सङ्घर्ष गरिरहेको बेला सरकारमा भएको मान्छेहरूले चाहिँ सम्पत्ति कमाउनु चाहिँ नैतिक भ्रष्टाचार हो भनेर उनले भनेका छन्। न्युजिल्यान्ड धनी देश भएको कारणले अनि यहाँ स्टेबल डेमोक्रेसी भएको कारणले नेपालकै जस्तो मोमेन्ट त यहाँ नहोला, तर यस्तै भइराख्यो भने चाहिँ अनि पपुलिस्ट मान्छेहरू चाहिँ पावरमा आउन सक्ने रिस्क हुन्छ भनेर उनले भन्छन्। यो आर्टिकल चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो होइन, तपाईँहरू पनि पढेर कमेन्ट गर्नु होला है त यो बारेमा।